प्राविधिकले गरेको काम देखेर सायद उहाँ प्रभावित हुनुभयो र अब बालेनको प्रशंसा गर्ने गरी यहाँबाट जानुभएको छ।
अब उहाँले राजीनामा माग्नु भएको छ, प्रशंसा गर्नु होला त उहाँले?
उहाँ हिजो घरमै हुनुहुन्थ्यो, त्यो भएर बालेन सरकार कामको प्रगति देख्नु भएको थिएन। उहाँको आसेपासेले जे एउटा खालि विरोधको कुराहरू सुनाउँथे त्यही सुनेका थिए होलान्। तर अहिले थापाथलीमा जुन एक हप्तामा यो लेभलको जुन प्रगति जुन देखिएको छ, यसबाट सम्भवतः उहाँले हिजो गरेको विरोधबाट उहाँ पछुताउनु भएको छ जस्तो लाग्छ मलाई। किनभने पृष्ठभूमिमा तपाईँ हेर्न सक्नुहुन्छ, डोजरले काम गरेको हेर्नुहोस्, यहाँ घर भत्केर यो लथालिङ्ग छोडेर होइन चाहिँ खालि भत्काउने मात्रै काम गरेको छैन। जहाँ जहाँ हुकुमवासीहरू छन् त्यहाँ तपाईँको डोजर चलिरहेको छ। सुकुम्बासीलाई तपाईँको व्यवस्थापनलाई न रङ्गशालादेखि लिएर तपाईँको विभिन्न कुनै पनि मानेमा बालेन सरकारको समर्थन गरेको देखिएन। नेपाली जनता कहाँ उहाँले जनताको आवाज सुन्नुभएको छ कि छैन, त्यसमा उहाँ अन्धो भएको जस्तो लाग्छ मलाई। कम्तीमा आफूले गरेको विरोध गरेको कम्तीमा कमेन्ट त हेर्नुहोस् न एकचोटि, होइन? म आफै मिडियाकर्मी पनि हुँ, मिडियाकर्मीभन्दा माथि म नेपाली जनता हुँ र जनताको आधारमा मैले हेर्दाखेरि मैले बुझेअनुसार एकजना पनि नेपाली जनता जो कुनै पनि स्वतन्त्र छन् उनीहरूले बालेन सरकारको अहिले विरोध गरेको मैले पाएको छैन। ध्यान दिनुहोस् है, के त त्यो 5 तला बिल्डिङ, त्यो अनामनगरको 9 तला बिल्डिङ जुन छ त्यो सुकुम्बासी नै हो नि त। त्यसलाई हर्कजीले सुकुम्बासी मानेर विरोध गरेको हो नि त। त्यस विषयमा त उहाँहरू धारणा सार्वजनिक गर्नुहुन्न। उहाँको एउटै विरोध गर्ने एउटा पोइन्ट उहाँहरूले माथि के पार्नु भएको छ भने के अरे पहिले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन त 10 वर्ष अगाडि बाबुराम भट्टराईले गरिसकेका छन् त, 252-53 फ्लाइट बनाएका छन्, सुकुम्बासी त्यहाँ गएर बस्ने मान्दैनन्। यो कुरो उहाँहरूले चाहिँ लुकाउन खोज्नुहुन्छ क्या, भएका कुरा लुकाउनु भएन। अहिले पनि त असली सुकुम्बासीहरूलाई सम्पर्कमा आउनु भनेका छन्, तर करिब करिब 2000देखि भन्दा बढी घरहरूमा डोजर लागिसकेको छ। किन चाहिँ 1000जना पनि तपाईँको सम्पर्कमा आएका छैनन् त? यो कुरो उहाँले डाटा सङ्कलन गर्नुभएको छैन। मैले उहाँको नेताहरूलाई पनि यो विषयमा सोधेको थिएँ, उहाँहरूलाई केही पनि जानकारी छैन। उहाँहरूले एउटै कुरो जान्नुभएको छ कि विरोध विरोध विरोध। एउटा स्ट्राटेजी अपनाए जस्तो लाग्छ मलाई हर्क साम्पाङ राई र उनको पार्टीले, कि नाम हो बदनाम हो लेकिन गुमनाम नहो भन्छ क्या इन्डियन भाषामा। बरु बदनामै सही गाली नै गरोस्, बालेनलाई विरोध गरेपछि सबैले मलाई चर्चाको रूपमा लिन्छन्।
होइन, बालेनजीको के विरोध, बालेनजीका विरुद्धमा आवाज उठाउन नपाइने हो तपाईँको भनाइ चाहिँ के हो खास?
आवाज किन नउठाउने भने असली हो सुकुम्बासीलाई न्याय दिलाएन भने तपाईँहरू सामने म यहीँबाट कसम खान्छु, हर्क साम्पाङ राई भन्दा पनि अगाडि उभिएर सरकारको विरोध गर्छु र त्यो न्याय दिलाउनमा आन्दोलनको अग्रणी भूमिकामा म रहन्छु।
तानाशाह बनेका हुन् बालेन। व्यवस्थापन गर्नको लागि दबाब त दिइरहनु पर्यो नि त, होइन र कर्तृपक्षहरूले?
हो, यस विषयमा म एउटा मानेमा चाहिँ सधैँ हर्क साम्पाङ राईजीलाई धन्यवाद दिन्छु कि बालेन शाहलाई बिग्रिन नदिनलाई हर्क साम्पाङ राईको विरोधले धेरै ठुलो एउटा औषधिको काम गरेको छ र उनीमाथि विदेशी हस्तक्षेप रोक्नको लागि पनि, बालेनमाथि विदेशी हस्तक्षेप रोक्नको लागि पनि हर्क साम्पाङ राईले गरेका खबरदारी र विरोधले बालेन शाहलाई एउटा सपोर्टिभ भूमिका चाहिँ खेलेको छ। तर एमाले भन्दा, तपाईँको माओवादी भन्दा, काङ्ग्रेसभन्दा पनि एउटा हुन्छ नि जानी दुश्मन जस्तो एकहोरो विरोध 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 मात्रै गरिराख्दाखेरि उहाँमाथि नै नेपाली जनता खनिएको देखेर मैले उहाँलाई सुझाव दिएको हो, किनकि मेरो प्रिय नेता हुनुहुने, प्रिय मित्र पनि हुन्।
अब होल्डिङ प्लेस जो छ सुकुम्बासीहरूको, त्यहाँ कुनै पनि मिडियाकर्मीहरूलाई छिर्न दिएको छैन।
सुन्नुहोस्,
त्यहाँभित्र सुकुम्बासीहरू कुन अवस्थामा छन्, कसरी बसेका छन्, खाएको छ कि
तपाईँ गलत हुनुहुन्छ, म आफै छिरेर मैले रिपोर्टिङ बनाएको छु र स्वयं तपाईँको सुकुम्बासीले मलाई बालेन शाहको जय जयकार भनेको मेरो वीर गोर्खाली अनलाइन टिभीमा तपाईँले सुरक्षित भिडियो हेर्न सक्नुहुन्छ।
के भनेको तपाईँलाई छिर्न दिएको छ, मिडियालाई छिर्न दिएको।
छिरेको छु म, तपाईँ छिर्नु पऱ्यो नि समयमा। अब त्यहाँ तपाईँको खाना खाने समयमा, नुहाउने समयमा छिर्नु होला, तपाईँलाई कहाँ छिर्न दिन्छ त? होइन, तपाईँ उनी हिजो पीडामा भएको बेलामा छिर्नु पर्थ्यो नि, अहिले सम्पूर्ण व्यवस्थापन गरिसक्यो। के त त्यो जति परिवारलाई लगेको छ कि मार्दैछ त सरकारले? उनीहरूको बालबच्चा परिवारहरू त्यहाँबाट बाहिर निक्लेर केही काम कारबाहीहरू गरेको छैनन् होला त?
ल अब अन्तिममा भनिदिनु, तपाईँ विश्वस्त हुनुहुन्छ? त्यसो भए बालेनले सबै व्यवस्थापन गर्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
तपाईँको देशको कार्यकारी प्रमुख र प्रधानमन्त्री बालेन शाह हो। उहाँले आज भर्खर स्ट्याटस लेखेर प्रतिबद्धता जाहेर गरेका छन्। असली सुकुम्बासी जो भूमिविहीन छन् उनीहरूले न्याय पाउँछन् भनिसकेका छन्। न्याय के यो सुकुम्बासी बस्तीमा यो फोहोर डिङ्गुर खोलाको छेउमा राखेर वर्षै पछि डुबानमा पारेर न्याय मिलेको थियो यहाँको सुकुम्बासीलाई? यहाँको सुकुम्बासीलाई असली न्याय चाहिँ उनीहरूलाई अब घाँस बाँस र कपासको ग्यारेन्टी गरेपछि हुन्छ नि त। त्यो गर्छु भनेर एउटा तपाईँले विश्वास गरेको 2/3 बहुमत दिएर नेपाली जनताले विश्वास गरेको प्रधानमन्त्रीले प्रतिबद्धता जारी गरेपछि तपाईँ विश्वास गर्नुहुन्न? म गर्दिनँ। 3 करोड नेपाली जनताले विश्वास गरेका छन्। मलाई कुनै एग्रेसिभ र आकर्षित हुनु छैन। म बस एउटा कुरो ध्यान आकर्षण के गराउन चाहन्छु भने गर्न आउँछु भनेको प्रधानमन्त्रीलाई उहाँले गरेका कामहरू गुण र दोषको आधारमा समर्थन र आलोचना गर्नुपर्छ। दोष के छ त देखाइदियो न त।
दोषी एउटै छ, मलाई नसोधिकन पहिले डोजर किन चलाएको? सरकारले डोजर चलाउनलाई वा सुकुम्बासी हटाउनलाई कुनै एक पात्रलाई वा एकजना सांसदलाई सोध्छ, निर्णय गर्छ। र बालेन शाहले यो कदम आज चालेको हो र यो सबैलाई थाहा छ, सर्वविदितै छ। 3 वर्ष अगाडि यही ठाउँमा डोजर चलाउँदाखेरि बालेन शाह र उनका टिम विरुद्ध कति ठुलो आक्रमण भएको थियो, तपाईँको आँखाबाट त्यो लुकेको छ र? यहाँ मान्छे हताहत हुन सक्थ्यो, मारिन सक्थ्यो, खुँडा खुकुरी लिएर काट्न गएका थिए। ती काट्नेहरूको काँधमा तपाईँको 10 तलाको सिक्री भेटेको थियो, 3 तला 5 तलाको घरहरू भेटेको थियो। तिनीहरू सुकुम्बासीको हुकुमबासी। अनि दलबाट परिचालित तपाईँको भिजिलान्तेहरूको तपाईँको लाई फाइदा पुग्ने गरी विरोध गरेको त्यो के तुक त?
अब के हुन्छ लिपुलेख लिम्पियाधुराको बारेमा भन्नुहोस् त।
लिपुलेख लिम्पियाधुराको बारेमा पनि बिस्तार यो कुरा बाहिर आउँछ। सुन्नुहोस् न, तपाईँ चाले कूटनीतिक पत्र पठाइसकेको छ।
कूटनीतिक पत्र पठाएको छ नेपालले।
तर कूटनीतिक पत्रलाई भारतले चाहिँ आधारहीन दाबी नपुग्ने भनेको अस्वीकार गरेको छ।
त्यो त यस्तो छ, तपाईँले सामरिक दृष्टिकोणले तपाईँको सीमा जोडिएका कन्ट्रीहरूमा यस्ता खालको कुराहरू विवादहरू विश्वसम्म आउँछ, विश्व राजनीतिमा, र नेपालले दाबी गर्छ, उसले यसलाई यो होइन भन्छ भनिरहेछन्। तर विश्वले यसलाई कसरी हेरेको छ त? हामीले 1950 को होइन 1600 ठ्याक्कै बिर्से, सुगौली सन्धिको तपाईँको त्यो सन्धिलाई बाहिर ल्याउने बित्तिकै थाहा भइहाल्छ नि त्यो नेपालको हो कि होइन। त्यो ल्याउने हिम्मत बालेन शाहले मात्रै गर्छ, अरू कसैले गर्न सक्दैनन्। हिजो आउनेहरू त सबै दलाल थिए।
ओली जतिको राष्ट्रवादी हुन्छन् बालेन शाह, ओली जतिको राष्ट्रवादी हुन्छन्,
हजुर, ओली राष्ट्रवादी,
राष्ट्रवादी होइन नि त।
लिपुलेख लिम्पियाधुराको नक्सा ल्याए नि,
लिपुलेख उनीहरूले
केपी ओली जस्तो नेता राष्ट्रवादी देख्ने तपाईँको यो आँखा चाहिँ कुन हो? यो
चुच्चे नक्सा सार्वजनिक गरेको ओलीले होइन, चुच्चे नक्सा सार्वजनिक गरेको ओलीले होइन।
कति सालको जन्म तपाईँको? तपाईँको कति सालको जन्म तपाईँको?
त्यो भन्नु न तपाईँ
होइन,
जन्मको बारेमा
हेर्नुहुने त,
तपाईँको जन्म कति
सर,
जन्मको कुरा
सालको भन्नुहोस् न।
चुच्चे नक्सा जारी गरेको कसले?
चाहिँ नलानु तपाईँ,
2053 साल।
जन्मले हुने हो र?
चुच्चे नक्सा जारी गरेको कसले?
तपाईँहरू पहिले इतिहास पढ्नुहोस् न, म बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस्,
चुच्चे नक्सा जारी गरेको कसले? भन्नुहोस् न, जवाब दिनुहोस्।
यता क्यामेरामा हेर्नु पर्यो।
म त्यसकै जवाफ दिँदैछु, 2053 साल असोज 4 गते केपी ओलीले महाकाली सन्धि गराउन प्रमुख भूमिका खेल्नुभयो। त्यसपछि गुमाएको भूभाग थियो, पहिले बेच्ने अनि नक्सा सार्वजनिक गरेर तपाईँको देश फेरि फर्क्यो, तपाईँको भूभाग फर्क्यो।
महाकाली भनेको खोला होला नि सर, महाकाली भनेको त खोला होला नि, त्यो त भूभाग।
अनि त्यो खोलासँगै जोडिएको भूभागहरू हो त्यो। के कुरा बुझ्नुभयो तपाईँले? त्यो काली नदीलाई सारियो, त्यो केपी ओलीकै डिजाइनमा सारियो।
ल ठिक छ, महाकाली बेचेको उनले चुच्चे नक्सा, महाकाली बेचेको चुच्चे नक्सा जारी गरेर उनले पूर्ति गरे
सुन्नुहोस्, तपाईँलाई फेरि यो हिस्ट्री थाहा रहन्छ। चुच्चे नक्सा चाहिँ जारी गरे, चुच्चे नक्सा चाहिँ जारी गरे, फिर्ता आयो त, फिर्ता ल्यायो केपी ओलीले। सुन्नुहोस् न, सुन्नुहोस् न, अनि त्यही साल उनीहरूले चुच्चे नक्सासहितको 8 क्लासको पुस्तक निक्लेको थियो।
हो, स्ट्याम्प देखाए नि।
त्यो पुस्तकलाई तपाईँको पाठ्यक्रममै नै समावेश गरिएन, पढाइएन। अनि यो 100 नोटमा तपाईँको त्यो चुच्चे नक्सा गरियो, इन्डियासँग बार्गेनिङको लागि गर्थे केपी ओलीले। कुरा बुझ्नुभयो नि? नाकाबन्दीको नि नाममा आफैले नाकाबन्दी गराएर इन्डियासँगको सेटिङमा 2/3 बहुमत ल्याएर देशमा ब्रह्मलुट केपी ओलीले गरे होइन? तपाईँ कहाँबाट हुनुहुन्छ?
अब बालेनले लिपुलेख कता ल्याउँछन् त मनोजजी?
के छ अध्ययन गरेको?
बालेनले लिपुलेख
ल्याउने नै बालेनले, अरूले कसले ल्याउँछ भने? यो देशमा सुन्नुहोस् न, यो देशमा राजा सुन्नुहोस् न, यो देशमा राजा ल्याउने पनि बालेनले हो, लिम्बियाधुरा
त्यो हिम्मत आँट गर्छन् होइन, बालेनले त्यो हिम्मत आँट गर्छन् भने
कहाँको राजा ल्याउने?
लिपुलेक ल्याउने पनि बालेनले हो। यदि ग्रेटर नेपाल फर्क्यो भने त्यो पनि ल्याउने बालेनले हो। ढुक्क हुनुहोस्।
राजा कहाँको? राजा चाहिँ कहाँको ल्याउने हुन् बालेनले? राजा कहाँको ल्याउने?
तपाईँ कुन देशमा हुनुहुन्छ?
होइन, अहिले त नेपाल पढेको छु,
इतिहास पढ्नु भएको छ कि छैन? कसले बनाएको यो देश?
नेपालले
तपाईँभन्दा बढी पढेको छु मैले,
कसले बनाएको यो देश?
ल्याइदिन्छन् भनेर तपाईँले तारिफ गरेर त होइन नि।
तपाईँभन्दा बढी पढेको होला मैले इतिहास पढेको
पढ्नु भएको छ? पढ्नु भएको छ भने यो देश कसले बनाएको?
छु। त्यो त जो जिता ओ सिकन्दर सुन्नु भएको छैन। अहिले त नेताजी दल जितेको छ।
अब बालेनले जित्यो नि होइन? बुझ्नुहोस्, राजा आउँछ, ढुक्क हुनुहोस्।
कहाँको राजा? त्यो त कहाँको राजा भन्नु?
फेरि कहाँको राजा चाहियो तपाईँलाई?
बालेन आफै राजा बन्ने होला नि,
तपाईँ बेलायतको राजा खोज्नु उतै जानुहोस्।
बालेन त आफै राजा बन्ने होला नि, बालेन त आफै राजा बन्ने।
नेपालमा बस्नेपछि नेपालको राजा आउँछन्, महाराजा। बुझ्नुभयो नि? कुरा के हो भने समग्रमा म के भन्छु भने यहाँ आज हामी हर्क साम्बाङ राईको अवलोकन रहेको थियो। यहाँ बालेन शाहको यो एक हप्ता अगाडि डोजर चल्यो, यो सरकारको डोजर पछि के भयो होला प्रगति भनेर हेर्न आएका थिए, मुख बन्द भएर गए। उनको मुख टालिएको छ, किनभने पछाडि पृष्ठभूमि हेर्न सक्नुहुन्छ यति तीव्र गतिमा काम भएको छ। सम्भवतः अबको 6 महिनापछि यो हरियाली देखेर नि आज विरोध गर्नेहरूले त्यो 6 महिनापछि पस्ताउनेछन्, किनभने
अनि छाप्रामा बसिरहेको सुकुम्बासी देख्नु भएन तपाईँले?
तपाईँले यही ठाउँमा बसेको हुकुमबासी देख्नु भएन?
हुकुमबासी तपाईँ एकजना हुकुमबासीको त्यहाँ नाम लिएर 100 जना सुकुम्बासीलाई गाली गर्ने
सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, रोहिङ्गा मुसलमानलाई भाडामा लगाएर भाडा खाने हुकुमबासी देख्नु भएन तपाईँले? सुन्नुहोस् न, 4000, 5000, 10,000सम्म घर भाडामा लाउने सुकुम्बासी हुन्छन्।
अनि त्यो त यसो अपवादको रूपमा नलिनु सर, तर वास्तविक सुकुम्बासीको व्यवस्थापन हुनु पर्दै
के भन्छन् भने
वास्तविक सुकुम्बासीको व्यवस्थापन हुन्छ, हुकुमबासीलाई लगेटिन्छ यो देशबाट।
पर्दैन। तपाईँ अब बालेनको पार्टी नेता हो,
त्यसमा बालेन शाहको त्यो कदमलाई हामी साथ दिन्छौँ।
हुकुमबासी भन्ने त आफै लखेटिए, आफै कोठा खोजेर आफै गइसके, तर वास्तविक सुकुम्बासीलाई
ए सर, तपाईँहरू के बुझ्नु भने नि, 5 तला घर ढल्दैछ, यो घर मेरो ढलो भनेर रुनसम्म मान्छे आएन। कति ठुलो भूमाफिया रहेछ र दलबाट परिचालित भिजिलान्तेहरू रहेछन् तिनीहरू। कल्पना गर्नुहोस् न, त्यसको समाचार किन नबनाउनु भएको तपाईँहरूले?
रासोपाका नेता केपी खनालको पनि त सुकुम्बासी घर देख्यो नि सर।
त्यस विषयमा हर्क साम्बाङ राई किन बोल्नु भएन? तपाईँ सुन्नुहोस् त एउटा कुरो, 9-9वटा चर्च हुन्छ एउटा सुकुम्बासी बस्तीमा, त्यो चर्चमा करोडौँको गाडी चढेर मान्छेहरू आउँथे, त्यो विषयमा किन बोल्दैन? वा मन्दिरै नै होस् वा कुनै पनि गुम्बाहरू होस्, तपाईँको यी छन् र अनधिकृत रूपमा बनाइएको छ र त्यहाँ नचाहिँदो कामहरू भएको छन्, यसको विरोध किन गर्दैनन् मान्छेहरूले? यस विषयमा उठान हुनुपर्छ पर्दैन? हो, अब बालेन सरकारसँग म एउटा माग के गर्छु भने अनधिकृत रूपमा कुनै न कुनै रूपले अस्थायी त्यो कार्ड बनाएर काठमाडौँ उपत्यका वरपर बस्ने सयौँको सङ्ख्यामा, सम्भवतः हजारौँको सङ्ख्यामा बङ्गलादेशबाट आएका रोहिङ्गा मुसलमानहरू छन्, जुन म्यानमारबाट बङ्गलादेश आउँदै इन्डियाको उसबाट कुनै न कुनै सेटिङमा आएर बसेका यहाँ छन्। ती यो देशको लागि अर्को घातक हुन्छन्, उनलाई प्रयोग गरेर फेरि पनि यो देशमा विध्वंस मचाउन सक्छन्। त्यस विषयमा बालेन शाहले आफ्नो गम्भीर कदम चालोस् भन्ने म हार्दिक आग्रह गर्दछु।
ल मैले अन्तिम प्रश्न गरेँ। मनोज जस्तो अब राजसभा केन्द्रीय सदस्य अहिलेका सांसद केपी खनालको पनि सुकुम्बासी बस्तीमा
उनको घरमा सबैभन्दा पहिले डोजर चल्नुपर्छ र डोजर चलाउने स्वयं केपी खनाल हुनुपर्छ।
त्यस्तो एलानी जग्गामा डोजर चलायो भने त 20 लाख
आफ्नो घरमा आफू डोजर चलाउँछ नि त,
त्यो चलाएनन् भने उनले आफ्नै पार्टी र आफ्ना प्रधानमन्त्रीलाई कमजोर बनाउने हुन्छन्। उनले विषयमा केही स्पष्टीकरणहरू दिएका छन्, त्यो काम लाग्नु हुँदैन।
भोगचलन अरे भोगचलन उनले गरेको भोगचलन रे अरूले सुकुम्बासीको
होइन? भोगचलन गरेको आफ्नो बाबाआमाले
त्यसो त सुन्नुहोस् न, त्यसो त भोग चलन त अब यहाँ पनि गरेकै हुन्, सुन्नुहोस्, सबै ठाउँ गएको हुन्। मलाई जहाँसम्म लाग्छ नियम सबैलाई लागु हुनुपर्छ र बालेन शाहले आफ्नो बुवा त उहाँको हुनुहुन्न, परिवारकै सदस्य हो भने कसैलाई पनि छोड्दैन। ठाउँमा व्यवस्थापन गरिएको छ, घाँस बाँस कपासको व्यवस्थापन छ, तर समय मिलाएर लगत सङ्कलन गर्दैछ गभर्मेन्टले। र आज भर्खर बालेन शाहले स्ट्याटस लेखेर पनि भूमिहीन असली सुकुम्बासीलाई चाहिँ न्याय दिन्छौँ र उनीहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छन् स्ट्याटस लेखेर। बालेन शाहको यो स्ट्याटसले नै विरोधीहरूको एउटा हुन्छ नि जति पनि विरोधका शैलीहरू त्यो निस्तेज पार्ने काम गर्छ। यो सबै देखेर पनि होला मलिन देखिनुहुन्थ्यो, त्यति आक्रामक रूपले आज देख्नु भएन, उहाँ शान्त देखिनुभयो, किनभने प्रगति विवरण देखेर उहाँ छक्क पर्नुभयो होला।
अनि जुन उद्देश्यले यहाँ आउनुभएको थियो उहाँ त्यो नदेखिसकेपछि यहाँ काम देखिसकेपछि उहाँ शान्त हुनुभयो भन्नु खोज्यो तपाईँले।
हो, कन्फर्म। अब उहाँ रङ्गशाला जाँदै हुनुहुन्छ यहाँबाट, त्यहाँ पनि तपाईँको सुकुम्बासीले बालेनको जयजयकार गरेको सुनेपछि त्यहाँबाट पनि उहाँ फर्केर अर्को ठाउँ जानुहुन्छ, त्यहाँ पनि बालेन सरकारको कामको प्रगति देख्नुहुन्छ र उहाँहरूको विरोधलाई बालेनले काम गरेर मुख टाल दिने काम गर्दैछ। ढुक्क हुनुहोस्, ढिलो चाँडो विरोधीहरू सकिँदै जानेछन् र धेरै यस्ता विरोधीहरू छन् जो बालेनलाई हिजो विरोध गर्नेहरू आज समर्थनमा उत्रेका छन्। बालेन सरकारले आज करिब 40 दिनमा गरेको काम सुन्नुहोस् है, बालेन सरकारले आज 40 दिनमा गरेको काम राम्रो नराम्रो के लाग्यो तपाईँलाई, राम्रो गरेको छन् कि छैनन् भन्दा उहाँ जवाफविहीन भएर जानुभएको छ। मैले नै सोधे हो।
अब दुई तिनजनाको ज्यानै गएको छ। यो ज्यान गइरहँदाखेरि केपी शर्मा ओलीले चाहिँ आफै गोली चलाएका होइनन्, उनको नेतृत्वमा चाहिँ 76-78 जनाको मृत्यु भयो, उहाँले राजीनामा दिनुभयो, भाग्नुपर्ने परिस्थिति आयो। अब बालेनले पनि राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, उठाउनेहरूले पहिले सरकारको गुण र दोषको आधारमा कुरा उठान गरेको राम्रो हो। हर्क साम्पाङ राईजी, मैले उनको दुवै चुनावी कार्यकालमा म उहाँलाई एक एक हप्ता धरान गएर क्याम्पेन गरेर जिताउने मान्छेमा पर्छु म। एउटा सानो कन्ट्रिब्युसन हाम्रो पनि होला र उनी विश्व श्रम क्रान्तिका विश्व नेता मान्छु म उनलाई। तर अहिले
मारियो, लाखौँ मान्छे विस्थापित हुने अवस्था आयो, सम्पत्तिहरू नष्ट भयो, ब्याङ्कहरू लुट्यो होइन। अब स्कुलदेखि लिएर अब हस्पिटल जस्ता यस्ता संवेदनशील विषय, संवेदनशील ठाउँहरूमा चाहिँ अब त्यसलाई युद्धको अखडाहरू बनाइयो होइन। एउटा पुस्ता नै अब एकदमै सङ्कटमा पर्यो। त्यो एउटा भयानक अवस्था थियो, गम्भीर अवस्था थियो होइन। भनेपछि त्यो चाहिँ राजनीतिक परिवर्तनको नाममा र अब अरू हरेक नाममा, त्यो समानताको नाममा, राजनीतिक परिवर्तनको नाममा मान्छे मार्नु पाइने कि नपाइने, त्यसका लिमिटेसन के हो होइन। हो त्यो 10 वर्षे त्यो यो तथाकथित त्यो युद्धमा चाहिँ त्यो सम्पूर्ण लिमिटेसनहरू जुन छ नि, मानवता नै भुलेको अवस्था हो र एकदम तितो सत्य यही हो। त्यो एउटा अन्धकारको दिन थियो नेपालको लागि, हाम्रो लागि होइन। काली लाग्दा दिनहरू थिए, त्यसमा कोही पनि सुरक्षित थिएन। त्यहाँ युद्धको आफ्नै नियमहरू हुन्छ, फेरि युद्ध हुन्छ त घोषणा गरेर गर्नुपर्छ युद्ध भनेको। जिनेभा कन्भेन्सनले त्यो अनुमति दिन्छ, युद्ध हुन्छ, इन्टरनल कन्फ्लिक्ट पनि हुन्छ, तर त्यसमा के हुन्छ, जिनेभा कन्भेन्सन र अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुन अनुसार चाहिँ त्यो युद्ध गर्नुपर्छ भन्ने कुराहरू छ होइन। युद्ध हुन्छ तर के छ, त्यो घोषित हुनु पर्यो, एउटा प्यारामिटरमा भएर युद्ध हुन्छ त्यसमा होइन। त्यसमा के छ भने युद्ध हुनुपर्ने, त्यसमा युद्धलाई लिगलाइज नै गरेको छ, अन्तर्राष्ट्रिय कानुनले युद्धलाई लिगलाइज नै गरेको छ।
होइन, मैले ठिक छ, हामी अन्तर्राष्ट्रिय कानुनमा पनि आयौँ।
यसो अनि म आउँदैछु, त्यहाँ आउँदैछु, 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 आउँदैछु,
ठ्याक्कै हामीले पोइन्ट नेपाली जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो तपाईँले। अब
म त्यहाँ आइरहेको छु। अनि त्यो युद्ध हुन्छ होइन, त्यसलाई लिगलाइज नै गरेको छ अन्तर्राष्ट्रिय कानुनले पनि। तर के छ भन्दाखेरि युद्धमा द्विपक्षीय दोहोरो भिडन्तमा जसको ठुलो गन छ उसले जित्छ, हारजित हुन्छ। तर युद्ध हुँदाखेरि के हुनु हुँदैन भने सिभिलियन पपुलेसनको विरुद्धमा हुँदैन, स्कुल हस्पिटललाई चाहिँ अब टार्गेट बनाउनु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन, अथवा जो चाहिँ कब्जामा आइसकेको जो छ नि, कब्जामा आइसकेको कुनै पनि विरोधी भए पनि होइन, विरोधी खेमाको चाहिँ लडाकु भए पनि उसलाई ससम्मान चाहिँ त्यो उसलाई जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ, फेयर ट्रायलहरू दिनुपर्छ होइन। त्यसो हुँदाखेरि सिभिलियन र चाहिँ मान्छेको लागि युटिलिटी जति पनि हुन्छ नि, स्कुल हस्पिटल र सारा कुराहरू हुन्छ, सार्वजनिक सम्पत्तिहरू टार्गेटमा कहिले पनि पर्नु हुँदैन, हतियार नबोकेका सिभिलियनहरूलाई बिना कारण दुःख दिनु हुँदैन, मारिनु हुँदैन, युद्धमा पर्नु हुँदैन। तर त्यो 10 वर्ष युद्धमा जनयुद्धमा के के जनयुद्ध होइन त सशस्त्र द्वन्द्व भन्छ यसलाई, जनयुद्ध अथवा धनयुद्ध जे भने पनि हाम्रो संविधानले सशस्त्र द्वन्द्व भनेको छ होइन।
धनयुद्ध,
त्यसो हुँदा जनयुद्ध भनेर हाम्रो संविधान कानुनले चिन्दैन।
ए जनयुद्ध भनेर संविधानमा उल्लेख गरिएको पनि छैन, मिल्दैन।
होइन, त्यो मिल्दैन। किन भन्दाखेरि एकचोटि माओवादी सरकार भएको बेला, प्रचण्ड सरकार चाहिँ सत्तामा आएको बेला चाहिँ जनयुद्ध भनेर चाहिँ कुनै एउटा डकुमेन्ट, सरकारी डकुमेन्ट प्रयोग भएको थियो। अब त्यो चाहिँ संविधान विपरीत हुन्छ, यो के हो भनेर चाहिँ हामीले नै अब सर्वोच्चमा चाहिँ हाम्रा साथीहरूले होइन त्यसको त्यो शब्दको विरुद्धमा चाहिँ रिट हालेर त्यो प्रयोग नगर्नु भन्ने किसिमको आइसकेको छ। संविधानले सशस्त्र द्वन्द्व भन्छ होइन। त्यसो भए त्यो सशस्त्र द्वन्द्वमा हुनुपर्ने कुराहरू पनि अब नहुनुपर्ने कुराहरू धेरै भयो। इनोसेन्ट मान्छेहरू माऱ्यो, 17,000 मान्छेहरू युद्धको पार्ट थिएन नि, 17,000 मान्छेहरू युद्धको पार्ट थिएन, त्यो युद्धको भागीदार थिएन। एउटा चाहिँ एउटा किसान त्यो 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 युद्धको पार्ट थिएन कि उसँग हतियार थियो र होइन, त्यो चाहिँ अब त्यो कुनै त्यो युद्धको मोर्चामा थियो र ऊ त्यो एउटा चाहिँ पढाउँदै गरेको टिचरै लगेर चाहिँ के गरेको छ, थुतेर लगेर चाहिँ बाहिर मारिएको छ। अब पत्रकार मरेका छन्, अनि बाल सेनाको अब बाल सेनाको प्रयोग भएको छ।
पत्रकारहरू मरेका छन्, जिउँदै मार्ने काम, तडपाई तडपाई मार्ने काम भएका छन्।
बाल सेना भनेको अन्डर एज, अब अन्डर 15 का मान्छेहरूलाई भारी बोकाइएको छ, गन बोकाइएको छ, सारा कुराहरू छन्।
हो,
100वटा भन्दा बेसी ब्याङ्कहरू लुटेको अवस्था छ होइन, ठुलो धनजनको क्षति भयो नि। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले त्यसलाई चाहिँ के भन्छ भने नि युद्ध अपराध भन्छ, मानवता विरुद्धको अपराध भन्छ होइन। अनि अब म अब अलिकति प्रवेश गरेँ, 2063 साल मङ्सिर 3 गते चाहिँ यो पिस एकड भन्छ शान्ति सम्झौतामा प्रवेश गर्यो मुलुक चाहिँ। शान्ति सम्झौताको त्यो पिस एकडमा के भन्छ भने नि त्यसको एउटा दफामा चाँडोभन्दा चाँडो विदिन 2 इयर्स शान्ति सम्झौता भएको 6 महिनाभित्रमा विधेयक कानुन बनाइसक्ने, कानुन बनाएर 2 वर्षभित्रमा चाहिँ युद्ध अपराध र त्यसो जघन्य अपराधमा अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा जो जो भए पनि होइन उभिएर कारवाही गरिसक्नुपर्ने र दण्डहीनताको अन्त्य गरिसक्नुपर्ने भनेर सरकार पक्ष र विद्रोही पक्ष दुवैले के भनिएको छ त्यहाँ त्यो सम्झौता थियो।
उभ्याइसक्नुपर्ने भनेको उल्लेख थियो। ओके, सम्झौता गरेको अवस्था थियो, सम्झौता गरेको अवस्था थियो, तर 20 वर्ष पुगिसक्दा पनि न्याय नपाएको अवस्था थियो।
भएन, म चाहिँ आउँदैछु। त्यस पछाडि सरकार अब यस्तो अवस्था आयो कि यसलाई जसरी पनि टार्दै जाने टार्दै जाने, कहिले पनि अब कामै नगर्ने अवस्था आएर शान्ति सम्झौता भएको 9 वर्ष पछाडि मात्रै एउटा विधेयक आयो। सत्य निरूपण तथा बेपत्ता आयोग भयो 2071 आयो 9 वर्ष पछाडि। 9 वर्ष पछाडि किन ढिलो गर्यो भने एउटा मात्रै शब्दमा भनिदिन्छु, जो पीडकहरू थिए नि, जो अपराधीहरू थिए, जो मारेर आएका थिए परिवर्तनको नाममा, त्यही व्यक्तिहरू चाहिँ सत्तामा चाहिँ पुग्ने परिस्थिति आयो।
को ती भने चाहिँ को, ती भने चाहिँ को?
अब जो युद्धमा थियो अब
प्रचण्ड बाबुरामहरू सिद्धार्थमा माओवादीहरू सत्तामा गए, सत्तामा गएको कारणले गर्दा पीडितहरूले न्याय पाउने अवस्था रहेन।
माओवादीको सरकार सिधा अर्थमा त्यही हो, सत्तामा गइसके अब होइन यसो त्यो उनीहरूले सिन्सियर रूपमा पिस एकड शान्ति सम्झौता अनुसार र अन्तर्राष्ट्रिय मूल्य मानिसहरू काम गरेको भए त्यो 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 तुरुन्तै टुङ्गोमा लाग्थ्यो।
लाग्थ्यो।
तर किन भन्दाखेरि उहाँहरू नै पीडक हुनुहुन्थ्यो, अनि पीडकले अब त्यो आफै पीडक भइसकेपछि उहाँहरूले त्यतापट्टि ध्यानै दिनु भएन। जति
एकैछिन यहीँ नजिक रोकेँ है, एकैछिन। एउटा कुरा चाहिँ प्रचण्डले केही समय अगाडि 17,000 मध्ये 5,000 को जिम्मा लग्छु भनेर जुन अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्तिको आधारले अब प्रचण्डलाई समाउनु मिल्छ कि मिल्दैन?
होइन त्यो त उहाँले प्रमाणै दिइसक्नु भएको छ। अहिले सत्यनिर्माण आयोग पनि गठन भएर चाहिँ अगाडि बढिसके काम गरिरहेछ। भोलि हो त्यो कुरा पनि त्यहाँनिर प्रमाणको पक्कै पनि लिएला होइन, त्यो लिनुपर्छ र त्यो कुरा बाहिर आउँछ। त्यो कुराहरू उहाँहरूले अकाउन्टेबल काहीँ न काहीँ हुनैपर्छ, म अहिले यति भन्छु। त्यस पछाडि 2071 सालमा चाहिँ 9 वर्ष ढिला गरेर सत्यनिर्माण मेलो आयोग ऐन ल्यायो होइन। अब त्यो 9 वर्षसम्म किन ढिलो गर्यो भन्दाखेरि जसरी पनि यसलाई चाहिँ उ गर्दै लाने, कहिले अगाडि नबढाउने, यसलाई पछाडि लाँदै जाने, ताकि मान्छेले त्यो चाहिँ बिर्सिँदै जाओस् होइन। त्यो हिसाब किताबले सत्ताको दावपेच बनाइयो, कहिले आफ्नै किसिमको कुराहरू सारा, कहिले त्यसलाई सत्ताको खेल बनाइयो, लेनदेनको कुराहरू बनाइयो र पीडितहरूलाई झनै पीडित बनाइयो होइन।
र 71मा त्यो आइसकेपछि पनि यस्तो एउटा कानुन आयो कि त्यो चाहिँ हाम्रो संविधानको विपरीत, अन्तर्राष्ट्रिय अब मापदण्ड, अन्तर्राष्ट्रिय कानुन अब जुन छ यो सङ्क्रमणकालीन न्यायको आफ्नै खालको चाहिँ मूल्य र मान्यताहरू छन्, त्यसको चाहिँ प्रिन्सिपल छ, सिद्धान्त छ, अभ्यासहरू छ।
मापदण्ड विपरीत।
जिनेभा कन्भेन्सनले त्यो स्पष्ट गाइडलाइन्स दिएको छ। जिनेभा कन्भेन्सनको साझा धारा 3 भन्छ त्यो एउटा, अनि त्यसले स्पष्टसँगले व्यवस्था गरेको कुरा त्यसले कसरी गर्ने भन्ने कुरा होइन। युएनका अरू डकुमेन्टहरू पनि छन्। अब त्यो हुँदै गइसक्यो, त्यसको विरुद्धमा आयो त्यो फेरि सबै जसरी पनि उन्मुक्ति नै बाटोमा गयो।
उन्मुक्तिकै बाटोमा गयो।
71मा आएको त्यो फर्स्ट विधेयक पनि के भयो, त्यो पनि उन्मुक्तिकै बाटोमा गएर जसरी पनि पीडकले उन्मुक्ति लिने, जसरी पनि झारा टार्ने विदाई हुने हिसाब किताबले आयो।
ओके
अनि त्यति बेला पनि धेरै रिटहरू परे, रिट त्यति बेला पनि पऱ्यो त्यसको विरुद्धमा पनि होइन।
ओके।
पटक सर्वोच्चबाट यो विषयवस्तुमा पटक पटक चाहिँ रिटहरू परेको छ, पटक पटक चाहिँ अब आयोगहरू बनेको छ, कहिल्यै आयोगले काम गर्नु सकेन, काम गर्नु दिएन होइन। दुई पटक त त्योभन्दा गरी 79 र यो अहिले तेस्रो संशोधन हो यो अहिले यो अनि त्यस पछाडि यसमा के छ भन्छ फेरि सबैभन्दा ठुलो कुरो चाहिँ त्यो चाहिँ आयोगहरू विभिन्न किसिमको बन्यो त्यो होइन।
तेस्रो संशोधन।
71 पछाडि पनि मुद्दाहरू पऱ्यो सर्वोच्चमा, आयोगहरू पनि पटक पटक बन्यो, तर त्यो कहिल्यै त्यो टुङ्गोमा पुग्न सकेन। सर्वोच्चले पनि पटक पटक के भन्यो, त्यति बेला पनि फैसला आदेशहरू आएको छ, फैसला भएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ काम गर्नुपर्छ, तपाईँहरूले काम गर्नु, यो बुँदा चाहिँ संशोधन नगरिकन अगाडि नबढ्नु, इन्टरनेसनल स्ट्यान्डर्डलाई चाहिँ मिच्न पाइँदैन, संविधानले भनेको कुरा मिच्न पाइँदैन भनेर त्यति बेला पनि सर्वोच्चले पटक पटक आदेशहरू गर्यो, पीडितहरूले पनि विरोध गर्यो, हामीले पनि विरोध गऱ्यौँ होइन। त्यति हुँदै हुँदै गइसकेपछि अझै पनि दुईचोटिसम्म यो आयोग गठन भयो। विभिन्न काम गरेर त्यो त्यतिकै तुइने काम हो, अलिअलि रिपोर्टहरू लिने, केही चाहिँ अब उजुरहरू लिएर त्यही दर्ता गर्ने काम गरेर दुईपटक त्यो पनि भङ्ग भयो, त्यो सक्यो होइन, हदम्याद सक्यो अथवा थपेन, कहिले थपेको चाहिँ गर्यो। त्यो बनाएको आयोग पनि यस्तो पङ्गु बनायो कि आफ्नै कार्यकर्ता, आफ्नै वरिपरिका मान्छेहरू होइन,
भर्ती केन्द्र बनाइयो, भर्ती केन्द्र बनाइयो।
त्यो खालको एउटा त्यो कार्यकर्ता व्यवस्थापन र जसरी पनि अब यो सत्यनिरूपण एउटा प्रक्रियालाई झारा टालटुल गरेर टुङ्गोमा पुर्याउने हिसाब किताबले पनि त्यसरी आयो होइन। अब त्यस पछाडि अनि पछिल्लो अवस्थामा चाहिँ के भन्दाखेरि यसको चाहिँ तेस्रो संशोधन भयो 2081 5/13, 2081, अहिले हाम्रो कुरा चाहिँ यही हो।
5/13मा।
अब 2081 5/13मा चाहिँ यो सत्यनिरूपण आयोग जुन 71 भने नि त्यसको चाहिँ तेस्रो संशोधन भयो होइन। तेस्रो संशोधन भएर राष्ट्रपतिबाट चाहिँ 2081 5/13मा चाहिँ यहीँ छ ट्याक्क यो चाहिँ रेटिफाई भयो, प्रमाणीकरण भएर चाहिँ अब यो अगाडि बढ्यो, कानुन बन्यो होइन। अनि यो बन्दा बन्दैखेरि पनि हामीले चुनौती गरेको थियौँ, बन्ने कुरा त थाहा हुन्छ नि, यस्तो यस्तो आउँदैछ है, यो कुरा यस्तो आएको छ भन्ने कुरा थाहा पाइसकेपछि यो त्यो बन्दैखेरि पनि यो संशोधन भइरहँदाखेरि पनि हामीले चाहिँ सर्वोच्चमा चुनौती गऱ्यौँ। सर्वोच्चले त्यति बेला के आदेश आयो भने यो अब यो विधायिकाको अधिकार क्षेत्रलाई हामीले मिच्न मिल्दैन, अहिले हामीले केही पनि आदेश गर्न मिल्दैन भनेपछि त्यो ऱ्याटिफिकेसन अथवा राष्ट्रपतिबाट प्रमाणीकरण भएर आइसकेपछि त्यसलाई चाहिँ हेरौँला भन्ने किसिमको त्यो खालको कुरा आयो सर्वोच्चबाट होइन। भनेपछि 2081 5/13मा चाहिँ यो तेस्रो संशोधन भइसकेपछि अब यो कानुन बन्यो होइन। कानुन बनिसकेपछि अब हामीले के गर्यौँ भने त्यसको तिनवटा बुँदामा चाहिँ हामीले गम्भीर असहमति राख्दै होइन, यसमा म मात्रै छैन कि अब मेरो अनन्य मित्र हुनुहुन्छ अर्को अधिवक्ता होइन, अब श्यामकृष्ण मास्केजी हुनुहुन्छ एकजना, र उहाँ र मैले यसलाई एउटा रिट हामीले दायर गऱ्यौँ होइन, यो तेस्रो संशोधनको विरुद्धमा होइन। पटक पटक सर्वोच्चको आदेश भएको छ, सारा कुरा छ। अब त्यो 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 पुरानो आदेशहरूलाई पनि हामीले चाहिँ एउटा आधार बनाएर अनि यो अहिले तेस्रो संशोधनको यो तिनवटा बुँदामा चाहिँ हाम्रो चाहिँ गम्भीर असहमति छ। यो चाहिँ नेपालको संविधानदेखि लिएर अन्तर्राष्ट्रिय मूल्य मान्यता, जिनेभा कानुनदेखि लिएर अब हिजोको परम्पराहरू होइन, यो सबैलाई चाहिँ योसँग चाहिँ बाजिन्छ। यो तिनवटा बुँदामा चाहिँ हामीले चाहिँ संशोधन नगरिकन यथास्थितिमा चाहिँ अगाडि बढेको अवस्थामा चाहिँ के हुन्छ, त्यो भयो भने न्याय मर्छ, सङ्क्रमणकालीन न्यायको चाहिँ मूल्य र मान्यता समाप्त हुन्छ, पीडकले उन्मुक्ति हुने चाहिँ बाटो खुल्छ र पीडितलाई झनै पीडित बनाएर यसलाई यसले चाहिँ निकास दिँदैन त्यो भनेर हामीले सर्वोच्चमा चाहिँ चुनौती गऱ्यौँ होइन।
ओके।
अनि त्यसको 6 महिनापछि अर्को रिट पनि हाल्नुभयो, केही पीडितहरू आउनुभयो, 49 जनाको एउटा समूह आएर होइन, नेपाली कङ्ग्रेसका वयोवृद्ध नेता तुलबहादुर गुरुङ सहितको उहाँ पनि पीडितै हुँदो रहेछ माओवादीको होइन, उहाँहरूको समूहले 49 जना आएर त्यस पछाडि उहाँहरूले पनि त्यहाँ अर्को रिट थप्नुभयो, कुरा एउटै हो र हाम्रो रिट र अनि उहाँको रिट एउटै भएपछि लगाऊ भन्छ। अनि सर्वोच्चले चाहिँ यसलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ बहस अगाडि बढायो होइन। पटक पटक बहस गऱ्यौँ र बहस भइसकेपछि अस्ति बुधबार चाहिँ हाम्रो रिटको चाहिँ सुनवाई भएर अनि सरकारले चाहिँ के भनेको छ भने अब सर्वोच्चले यो एकदमै हाम्रो रिट चाहिँ परमादेश हामीले हाम्रो माग अनुसार जारी भएको छ, यसको चाहिँ अब त्यो एउटा समरी आदेश भन्ने हुन्छ, समरी फैसला भन्ने आएको हुन्छ यस्तो ठुलो यो गम्भीर मुद्दाहरूमा, त्यसमा अहिलेसम्म त्यो आएको नआएको अवस्था छ। अब भित्र के के बोलेको छ भन्ने कुरो पूर्णपाठ हेर्नुपर्छ। पूर्णपाठ आउनको लागि केही समय लाग्न सक्छ, 2 महिना 3 महिना, अब नर्मली त्यो खालको अवस्थाहरू छ। र यो तेस्रो संशोधनमा हामीले जुन कुराहरू मागेको थियौँ नि, यो चाहिँ यस्तो यस्तो यो बुँदा होइन।
के के कुरा माग गर्नुभएको थियो?
अब हामीले मागेको त्यसमा चाहिँ के छ भने अब यो गम्भीर जस्तै अब विस्थापनदेखि लिएर काटमार, हत्या, हिंसा होइन, अब पक्रेर ल्याएर जुन आफ्नो चाहिँ उमा जो पक्रेर ल्याइसकेको मान्छेलाई होइन, अब त्यस्तो मान्छेहरूलाई चाहिँ अब त्यो जुन छ नि विद्रोहीलाई हामीले सरकारले पक्राउ गरेर ल्यायो, अब त्यस्तो अवस्थामा चाहिँ भएको जुन अपराध भएको कुराहरूमा होइन, त्यस पछाडि अब बाल सेनाको कुराहरूमा, अब ब्याङ्क अब लुटेको कुरा होइन, अब यो सिभिलियनहरूको कुराहरूमा अब त्यत्रो ठुलो गम्भीर अपराधहरू जुन छ नि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले चाहिँ मानवता विरुद्धको अपराध र युद्ध अपराध मान्छ।
अब पीडितहरूले प्रचण्ड विरुद्ध, बाबुराम भट्टराई विरुद्ध जो जसले अन्याय गरेका थिए तिनका विरुद्धमा मुद्दा हाल्न पाउँछन् कि पाउँदैनन्?
फेरि दोहोऱ्याउनुहोस् त एकचोटि।
अब पीडितहरूले जसको परिवार जसले गुमाएका छन् ती पीडितहरूले चाहिँ प्रचण्डको विरुद्धमा, बाबुराम भट्टराईको विरुद्धमा अथवा जसले पीडा दिएको थियो तिनीहरूको विरुद्धमा मुद्दा हाल्न पाउँछन् कि पाउँदैनन्?
होइन, मुद्दा त अब त्यो 2001 यो कति 2081 5/13 चाहिँ त्यो अनुसारै आयोग अगाडि बढिसकेको अवस्था छ।
होइन, आयोग जस्तै प्रचण्डले त 5000को हत्याको जिम्मा लिन्छु भन्नुभएको छ नि त, उहाँको विरुद्धमा बोलेकै कारणले गर्दाखेरि पनि त्यत्रो जनयुद्ध भयो अथवा त्यत्रो मानिसको ज्यान गयो, त्यसको नेतृत्व त्यति बेला प्रचण्डले लगेका थिए, उनको विरुद्धमा मुद्दा हाल्न पाउँछन् कि पाउँदैनन्?
होइन यसो यसो छ यसो छ होइन, त्यो चाहिँ अब के हुन्छ भने मुद्दा हाल्ने बाटो पनि खुल्यो होइन, त्यो पनि खुल्यो।
खुल्यो।
तर यो ट्रान्सनेसनल जस्टिस भन्छ, यसको प्रक्रिया चाहिँ के हुन्छ भने अब जुन अहिले सर्वोच्चको परमादेश आएको छ नि यो रिटमा, त्यसमा अब यो यसको पूर्णपाठ कस्तो आउँछ होइन, हाम्रो माग अनुसार त्यो छ भने पूर्णपाठ नपरिकन चाहिँ भन्न चाहिँ हामीले सक्दैनौँ। परमादेश भनेको निर्देशनात्मक हुन्छ, म्यान्डेटोरीले त्यसलाई सरकारले फलो गर्नुपर्छ। हामी त त्यो अघि भनेको 5वटा बुँदामै संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो नि त। त्यही अनुसार ठ्याक्कै आएको रहेछ भने अब के अबको प्रक्रिया के हुन्छ भने जुन त्यो बनेको यो तेस्रो संशोधन छ, रिट निवेदकहरूको चाहिँ माग अनुसार त्यसलाई संशोधन गरेर त्यस पछाडि त्यो कानुनलाई मिलाएर अगाडि बढेर आयोगलाई क्रमशः काम गर्नु र एउटा टुङ्गोमा पुग्नु भन्ने किसिमको त्यो खालको आदेश आउन सक्छ। अब त्यो परमादेश भनेको थियो, हामीले मागेको त्यही छ, अहिलेलाई हामीले त्यही बुझ्नु पर्यो।
ओके।
अनि जब त्यो अब सर्वोच्चको त्यो पूर्णपठ अगाडि बाहिर आउँछ त्यस पछाडि यो कुरा चाहिँ अगाडि बढ्छ, त्यसलाई संशोधन गर्नुपर्ने हो कि कस्तो आदेश आउँछ होइन, त्यस पछाडि मात्रै अनि आयोगलाई फेरि एकचोटि पूर्णता दिएर फेरि आयोगले नै छानबिन गर्ने हो यो कुराहरू होइन, त्यो अनुसार।
एउटा कुरा भनिदिनुहोस् त, अब तपाईँले यत्रो सर्वोच्चमा रिट निवेदन हाल्नुभयो, सबै कुरा गर्नुभयो, यो गर्नुभन्दा अगाडि तपाईँले पीडितसँग पनि परामर्श गर्नुभयो होला, भेटघाट गर्नुभयो होला, कस्ता किसिमका पीडितसँग तपाईँले भेटघाट गर्नुभयो? माओवादीहरूले आन्दोलनको नाममा कसरी पीडा दिएका रहेछन्, के अनुभव सुन्नुभयो उहाँहरूको?
होइन होइन, अब पीडितहरू भनेको त त्यति बेला अब होल राष्ट्र नै पीडित हो होइन।
होइन, विशेष विशेष जसले आफ्नो परिवार गुमाएका छन्, जसले आफ्नो छोरा गुमाएका छन्, जसले आफ्नो बुवा गुमाएका छन्, उनीहरूको परिवारसँग भेटघाट गर्नुभयो,
राष्ट्र अब यो चाहिँ 17 होइन, हामीले भेट्यौँ, हामी उहाँहरूसँगै छौँ सधैँ होइन।
कस्ता किसिमका पीडित रहेछन्, के गरेर सुनाउनुहोस् त अलिकति।
अब पीडितहरू भनेको त अब पढाउँदै गरेको टिचरलाई थुतेर लगेर अब हत्या गरेको अवस्था छ, अब पत्रकार मारेको कुरा तपाईँले यहाँ बोलिहाल्नुभयो। अब होइन, अलिकति दुई चार फोक्टा बेसी जमिन भएको गाउँले किसान हुन्छ नि, सामन्तीको नाममा चाहिँ अब उनीहरूलाई चाहिँ अब हत्या गरेको अवस्था छ, क्रियापुत्री बसिरहेको अवस्थामा चाहिँ अब लगेर त्यो थुतेर मारेको अवस्थाहरू छ होइन। अब यसमा कति छ कति त्यस्तो चाहिँ अब त्यो अब बाल सेनाहरू प्रयोग भएको छ, स्कुल जाँदै गरेको चाहिँ बालबालिकालाई चाहिँ अब होइन भारी बोकाइएको छ, रासन पानी बोकाइएको छ, गोला बारुद बोकाइएको छ, अपहरणमा परेका छन् होइन, अगजनी भएको छ ठाउँ ठाउँमा, अब घाइते त्यत्तिकै छ अहिले पनि होइन। भनेपछि त अब यो त एउटा अब यो मानवता नै अब त्यो भुलेका चाहिँ अब वर्षहरू हुन् ती भनेको होइन। अब त्यस्तो किसिमको चाहिँ अवस्था थियो र पीडितहरू
खास तपाईँले भेटेका पीडित मध्ये एकदमै साह्रै अन्याय, जसको पीडा सुन्दाखेरि पनि दर्दनाक लाग्ने किसिमको कुनै पीडा छ, सुन्नुभयो?
अब एकजना त अब सुमन अधिकारी नै हुनुहुन्छ होइन। अब जुन अब उहाँको बाबा अब टिचर होइन, अब क्लासमा चाहिँ अब पढाउँदै गर्दा थुतेर लगेको उहाँले आफ्नै कहानीहरू अब यो कुराहरू त अब धेरै मिडियामा नि अब आइसकेको कुराहरू हुन् होइन।
होइन, तपाईँले पनि सुनाइदिनुहोस् न कसरी चाहिँ उहाँले प्रस्तुत गर्नुभयो।
अब होइन उहाँहरूले अब हामी त्यो फोटोहरू पनि अब प्रशस्त अब त्यो त्यति बेलाको लगेर यसो रुखमा लगेर बाँधेर राखेको, अब त्यसमा चाहिँ होइन अब त्यो विभिन्न त्यसरी हत्या भएको कुराहरू त त्यो अहिले पनि फोटोहरू प्रशस्त पाइहाल्छ। अब सबैभन्दा अब फेमस र अब दर्दनाक अवस्था त अब टिचर हत्याको कुरामा त्यो चाहिँ बाहिर आयो नि त त्यो चाहिँ होइन। अब पटक अब टर्चरका कुराहरू भए, टर्चर गर्यो सबै कुराहरू, यातनाको त्यो लेभल नै थिएन। अब भैरवनाथ गढमा चाहिँ भएको अब जुन खालको चाहिँ यातनाहरू होइन, 49 जना त्यहाँबाट बेपत्ता भयो। अब त्यो कुराहरू, अब दोरम्बा हत्याकाण्ड त्यो चाहिँ दोरम्बा हत्याकाण्ड भनेको सरकार पक्षले गरेको, 18 जनाले चाहिँ पछाडि चाहिँ अब हात बाँधेर चाहिँ विद्रोहीलाई चाहिँ अब त्यहाँ चाहिँ लगेर सामूहिक रूपमा मारेको कुराहरू, यो कुरा चाहिँ माओवादीले मात्रै गरौँ भन्ने कुरा होइन कि यसमा चाहिँ राज्य पक्षको कुरा समेत गरेको ऊ समेत पर्छ होइन।
राज्य समेत पर्यो।
यसो राज्य सत्ताले पनि त गर्नु पर्यो नि त त्यो खालको चाहिँ होइन। त्यसै आफ्नो चाहिँ हातमा आइसकेको पक्रेर ल्याएको विद्रोहीलाई बन्द कोठामा टर्चर गर्नु त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा हुन्छ। दोरम्बाको हत्याकाण्ड भनेको के हो, त्यो चाहिँ 18 जनालाई चाहिँ पछाडि हात बाँधेर चाहिँ गोली ठोकेर मारिएको अवस्थाहरू, त्यो विद्रोही उनीहरू चाहिँ होइन। त्यो अब अनि उदाहरणको लागि यस्ता यस्ता कुराहरू चाहिँ अहिलेको अब यो जुन तेस्रो संशोधन छ नि, अब यही अनुसारै अगाडि बढ्यो भने न्याय हुँदैन, त्यसले कभर गर्दैन।
अब ओके।
जुन चाहिँ अब त्यो भैरवनाथ गढमा भएको चाहिँ त्यो आतङ्क होइन, यातनादेखि लिएर दोरम्बाको हत्याकाण्ड, अब माडीको चाहिँ अब बस गुड्दै गरेको ठाउँमा चाहिँ अब त्यो चाहिँ बम प्रहार गरेर मारेको बालबालिका बच्चा बच्ची कति मऱ्यो नि, अब यस्ता यस्ता कुराहरूबाट चाहिँ उन्मुक्ति हुन्छ। अहिलेको यो तेस्रो संशोधन हाम्रो रिटलाई नहेरिकन, अब हाम्रो रिट अनुसार चाहिँ अब त्यसलाई संशोधन नगरिकन चाहिँ अगाडि बढ्यो भने त्यस्तो घटनाहरूलाई चाहिँ कभर गर्दैन, त्यस्तो घटनाबाट चाहिँ गर्नेहरू चाहिँ उन्मुक्ति प्राप्त हुन्छ। यही हो कुरो।
ओके, भनेपछि अब तपाईँहरूको रिट आए अनुसार चाहिँ अब सबैको छानबिन हुन्छ।
अब त्यो हुन्छ त्यो, अब यसमा उन्मुक्ति हुने अब कसैको पनि ऊ छैन होइन। त्यसमा अब आयोगले अब अलिकति समय दिएको छ, एक वर्ष जति समय छ करिब एक डेढ वर्ष, फेरि अनुसन्धान गरिरहेछ, सबै कुराहरू छन्। एउटा चाहिँ टुङ्गोमा पुगेपछि आयोगले सिफारिस गर्छ, आयोगले सिफारिस गरिसकेपछि अनि महाधिवक्ताको कार्यालयमा, सरकारी वकिलको कार्यालयमा त्यो पुग्छ, त्यस पछाडि मुद्दा चल्ने नचल्ने निर्णय हुन्छ होइन। अनि छुट्टै एउटा 3 जनाको चाहिँ अदालत बन्छ, अनि त्यो विशेष अदालतले चाहिँ अनि त्यसलाई चाहिँ अन्तिम।